प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी प्रदेशसभा सरकार गठन र विघटनमै अल्मलियो, 10 महिनासम्म पनि संसदीय समिति गठन भएनन्। धादिङमा राजमार्ग आसपासका पसलमा जिल्ला प्रशासन कार्यालयको अनुगमन, अखाद्य रङ मिसाइएका माछा छ्यापछ्याप्ती। राप्ती राजमार्गको रूकुम खण्डमा मुआब्जा लिएको एक दशकसम्म पनि संरचना हटाइएन, सडक डिभिजन कार्यालयको बेवास्ता। र हुम्लामा पहिलो पटक मनाइयो कोदो दिवस, जिल्लाको मुख्य बालीको प्रवर्धन र प्रचार प्रसार हुने किसानको अपेक्षा। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक पाल्पाका सिमसार क्षेत्रमा पाइने जङ्गली धान संरक्षणको अभावमा लोप हुँदै लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष,
सुरुमा प्रदेश संक्षेप। मधेस प्रदेश सभाको दोस्रो अधिवेशन असोज 23 गते बोलाइएको छ। प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुखले प्रदेशसभाको दोस्रो अधिवेशन आह्वान गरेका हुन्। चालु आर्थिक वर्षको बजेट पारित भएसँगै गएको असार 31 गते पहिलो अधिवेशन अन्त्य भएको थियो। 2 महिना 23 दिनपछि मधेस प्रदेशसभाको बैठक बस्न लागेको हो। प्रदेशसभाका विषयगत समितिमा 4वटा विधेयक दफावार छलफलमा छन्। चालु आर्थिक वर्षमा मुख्यमन्त्री आर्थिक विकास कार्यक्रम सञ्चालन गर्नका लागि लुम्बिनी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पाल्पामा सुझाव सङ्कलन गरेको छ। कृषि, वन, भेटेरिनरी, घरेलु तथा साना उद्योग, उद्योगी, व्यापारी, व्यवसायीसँग कार्यक्रम सञ्चालनका लागि सुझाव लिएको हो। रोजगारमूलक शिक्षा र प्राविधिक सिप विकास गर्दै सिप, पुँजी र प्रविधिको संयोजन गरी 2 वर्षमा 2 लाख रोजगारी सृजना गर्ने लक्ष्य मुख्यमन्त्री कार्यालयको छ। 12 जिल्लाका 109वटै पालिकामा मुख्य सम्भावनायुक्त क्षेत्र पहिचान गरी कार्यक्रम सञ्चालन हुने मुख्यमन्त्री कार्यालयका सचिव निराजन घिमिरेले जानकारी दिएका छन्। सुनसरीको सप्तकोशी कटान क्षेत्रमा बाढी, आगलागी र भूकम्पमा आधारित जिल्लास्तरीय कृत्रिम घटना अभ्यास गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति सुनसरीको आयोजनामा जिल्लास्तरीय कृत्रिम घटना अभ्यास गरिएको हो। जिल्लामा घट्ने विभिन्न विपदबाट जोगिन र त्यसको पूर्व तयारी तथा व्यवस्थापनका लागि कृत्रिम घटना अभ्यास सम्पन्न गरिएको सुनसरीका प्रमुख जिल्ला अधिकारी होमकला पाण्डेले जानकारी दिइन्। डडेलधुरामा 41,500 गाई गोरुमा लम्पी स्किन रोगको संक्रमण देखिएको छ। जिल्लाका 7वटै स्थानीय तहमा फैलिएको लम्पी स्किनबाट 1198 पशु चौपाया मरिसकेका छन्। लम्पी स्किन विरुद्धको खोप लगाउन 2000 मात्रा खरिद गरिए 60,000 पशु चौपायामा लगाउनु पर्ने भएकाले यो मात्रा एकदमै न्यून भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुराले जनाएको छ। हामीसँग बाँकी नै छन्। पाल्पाका सिमसार क्षेत्रमा पाइने जङ्गली धान संरक्षणको अभावमा लोप हुँदै सरकारवाला निकायको ध्यान पुगेन। र राप्ती राजमार्गको रूकुम खण्डमा मुआब्जा लिएको एक दशकसम्म पनि संरचना हटाइएन, सडक डिभिजन कार्यालयको बेवास्ता।
प्रदेश विशेष,
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। कोशी प्रदेशसभा गठन भएको 10 महिनाभित्रै 3 पटक मुख्यमन्त्री परिवर्तन भइसकेका छन्। प्रदेशसभाको चौथो अधिवेशन बुधबार सुरु भएको छ, तर पनि प्रदेशसभाका संसदीय समिति गठन हुन सकेका छैनन्।
कोशी प्रदेशसभाको पहिलो अधिवेशनले फागुन 17 गते प्रदेशको नामाकरण गरियो। त्यसपछि प्रदेशसभाले प्रभावकारी रूपमा काम गर्न सकेको छैन। प्रदेशसभा सञ्चालन हुन नसकेको समयमा सरकारका कामको निगरानी गर्ने र आवश्यक निर्देशन दिने, विधेयकमाथि दफावार छलफल गर्ने काम संसदीय समितिका हुन्। तर प्रदेशसभा गठन भएको 10 महिनासम्म पनि कोशी प्रदेशमा संसदीय समिति गठन गरिएको छैन। यो बीचमा 3 पटक मुख्यमन्त्री परिवर्तन भइसक्दा पनि समिति गठनमा कसैले चासो देखाएका छैनन्। दलहरूको ध्यान सरकार गठन र विघटनमै केन्द्रित छ। प्रदेशसभा नियमावली पारित हुन सकेको छैन। नियमावली नै पारित नभएपछि संसदीय समिति गठन हुन नसकेका हुन्।
समिति चाहिँ सभाले कार्यक्षेत्र अनुसार समितिहरू त्यसरी कार्यविभाजन गर्ने अनि त्यो अनुसार समितिहरू बनाउने भनेर प्रयास रहँदा रहँदै बिचमा यी घटनाक्रमहरू आए। नियमावलीहरू पनि अलिकति प्रोलङ भएर अहिले पारित भइसकेको अवस्था छैन, मस्यौदा पेस भइसकेकै हो। त्यो भएको कारणले चाहिँ अहिले यस्तो अवस्था आएको हो।
प्रदेशका संसदीय समिति नै गठन हुन नसकेपछि राजनीतिक दलहरूको आलोचना भइरहेको छ। अब विश्वासको मत लिएपछि संसदीय समिति गठन गर्ने प्रतिबद्धता मुख्यमन्त्री हिक्मत कुमार कार्कीले गरेका छन्। नेपाली काङ्ग्रेसले पनि विश्वासको मतको टुङ्गो लगाएर समिति गठनमा ध्यान दिने जनाएको छ।
यो हाम्रो फागुनदेखि नै छलफल चाहिँ प्रारम्भ भएको छ। सरकारको स्टेबिलिटी नभएको हुनाले टुङ्गेको छैन। यो अब यो विश्वासको मतपछि टुङ्गेला भन्ने लाग्छ।
पहिला त उहाँहरूले विश्वासको मत लिन पर्यो। विश्वासको मत लिएर उहाँहरूले नपाइसके पश्चात अर्को सरकार आइसके पश्चात तदारुकताका साथ यो कुनै पनि बहानाबाजी नराखी हामी प्रतिपक्षसँग पनि विपक्षी दलहरूसँग पनि छलफल गरेर हामी यसलाई टुङ्ग्याउँछौँ।
संविधानको धारा 168 को उपधारा 3 अनुसार कोशी प्रदेशमा नेकपा एमालेको अल्पमतको सरकार छ। एमालेसँग उपसभामुख सहित 40 प्रदेशसभा सदस्य छन्। नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनसँग काङ्ग्रेसका 29, माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 गरी 47 जना प्रदेशसभा सदस्य छन्। यसअघि एमालेलाई साथ दिँदै आएको राप्रपाले अहिले गठबन्धन र एमाले दुवै कितामा छैन। राजनीतिक दलहरू बढीभन्दा बढी संसदीय समितिको नेतृत्व हात पार्ने रणनीतिमा रहेकाले प्रदेशको स्थायित्व सुनिश्चित नभएसम्म समिति गठन हुने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
धादिङको मलेखु भन्ने बित्तिकै अधिकांशले त्यहाँका माछा सम्झन्छन्। पसले पछि सजाएर राखेका माछा र तिनका परिकारले राजमार्ग भएर आउजाउ गर्नेहरूलाई आकर्षित गरिरहेको हुन्छ। तर केही समय अघि भएको अनुगमनमा प्रशासनले माछामा अखाद्य रङ मिसाएको भन्दै जफत गर्यो। अहिले व्यवसायीहरूले माछा बजारलाई व्यवस्थित बनाउने योजना बनाएका छन्।
चाडपर्व नजिकिएसँगै अनुगमनका लागि पुगेको जिल्ला अनुगमनको टोलीले गत साता मलेखुका होटलहरूमा अनुगमन गर्यो। त्यसक्रममा पसलमा सजाएर राखिएका माछामा अखाद्य रङ मिसाइएको भन्दै जफत गरियो, जुन रङ उनीहरूले वर्षौंदेखि प्रयोग गर्दै आइरहेका थिए।
यो चाहिँ अखाद्य रङ हो, यो प्रयोग गर्न हुँदैन भनेर उहाँहरूले भनेको भएर हामीले थाहा पायौँ। अबको दिनहरूमा हामीले यस्तो रङ बल्ल त हामीले थाहा पाएको भएर अब यो रङ युज गर्ने छैनौँ। अब चाहिँ हामीले लोकल बेसार हालेर हामीले सुरु गरिसक्यौँ।
ग्राहकहरूले पनि त्यही रातै मन पराउने कारणले गर्दाखेरि रातोहरू बिक्ने धेरै गर्यो। तर हामीले आफ्नै कस्टमरहरू सधैँ आइरहने कस्टमरहरूलाई चाहिँ हामीले यस्तो रङरहितको माछा लैजानुहोस्, यो रङ हाले हो, यो चाहिँ खोलाको हो, यो चाहिँ बाहिरको हो भन्दाखेरि कन्भिन्स हुने मान्छेहरूले, कोही मान्छेहरूले रङरहितकै माछाहरू लैजान्थे।
यो घटनापछि स्थानीय व्यवसायीहरूले मलेखुको माछा बजारलाई थप व्यवस्थित बनाउने योजना बनाएका छन्। यससँगै उनीहरूले जिल्लाका अनुगमन अधिकारीहरूलाई बोलाएर प्रतिबद्धतासँगै नियमित अनुगमनका लागि पनि आग्रह गरेका छन्।
वर्षमा एकचोटि दसैँ टाइममा आउनुहुन्थ्यो उहाँहरू, अनुगमन आउनुहुन्थ्यो, उहाँहरू मूल्य सूची हेर्नुहुन्थ्यो, अरू हेर्नुहुन्थ्यो। खासै यो खाद्यान्नमा उहाँहरूले फोकस गर्नुभएको थिएन योभन्दा अगाडि। यसपालि चाहिँ यो खाद्यान्नबाट पनि आउनुभयो, अरू अनुगमन पनि आउनुभयो। यसपालि हाम्रो कुनै तालिम दिनुभयो अलि टाइम गरेर। अहिले चाहिँ यो 4-5 महिनाको बिचमा चाहिँ अलिकति अनुगमन अलिक बढी भएर हामीलाई पनि शिक्षा पायो।
हामी क्षमा चाहन्छौँ, हामी सुधार गरेका छौँ, सुधार गर्छौँ। अझै पनि तपाईँ हजुरहरूले भनिदिनु पर्यो के के सुधार गर्नुपर्छ। हामीले जानी नजानी गल्ती गरेको भए हामी यसमा सुधार गर्न तत्पर छौँ।
अखाद्य रङ मिसाइएको विषयले माछाका पारखीहरू पनि अन्यलमा परेका थिए, तर व्यापारीले छोटो समयमा व्यापारमा गरेको परिमार्जनले उनीहरू उत्साही भएका छन्।
बजारमा उत्पादनकर्ता र जुन वितरकहरू छन् उहाँहरूले पनि रङ प्रयोग नगरेको माछा चाहिँ बजारमा उत्पादन र वितरण गर्ने प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ।
पहिला पनि खाइरहेको ठाउँ हो यो, तर अस्ति सुन्दाखेरि अलिकति नराम्रो लाग्यो। अहिले आज आउँदाखेरि चाहिँ हेर्दाखेरि माछाहरूमा चाहिँ त्यस्तो देखिएन।
दैनिक हजारौं यात्रु मलेखुमा रोकिन्छन्। यहाँका 200 जति पसलमा दैनिक झन्डै 10 क्विन्टल माछा खपत हुने गर्दछ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, मलेखु, धादिङ।
राप्ती राजमार्ग अन्तर्गत रूकुम खण्डमा पर्ने सडकको दायाँ बायाँ 5-5 मिटर सडक सीमा कायम गर्ने भनेर मुआब्जा मागेको झण्डै एक दशक भयो। तर सडक सीमाभित्र परेका संरचना नहटेपछि मुसिकोट नगरपालिकाले हटाउन पहल थालेको छ। नगरपालिकाको पहल पनि कछुवा गतिमा अघि बढ्दा परिणाम आउन सकिरहेको छैन।
रुकुम आवागमनको मूल मार्गका रूपमा रहेको राप्ती राजमार्गको हालको 5 मिटर फराकिलो सडकको सीमा दायाँ बायाँ 5-5 मिटर कायम गर्ने उद्देश्यले सडक विभागले 2065-66मा नै जग्गावालालाई मुआब्जा दियो। तर मुआब्जा बाँडेको 14 वर्ष बितिसक्दा पनि उक्त सडकको सीमाङ्कनभित्र पर्ने 5 मिटर जग्गा खाली गराउन न सडक डिभिजनले पहल गर्यो न त जग्गावालाले नै वास्ता गरे। यस राजमार्ग अन्तर्गत सल्यानको सीमास्थल खौलादेखि सल्यसम्मको रुकुमखण्ड मध्य मुसिकोट नगरपालिकाभित्रको सोलाबाङदेखि सल्यसम्मको सडक सीमाभित्र बनेका घर टहरा हटाउन नगरपालिकाले कदम उठाएको हो।
नगर कार्यपालिकाले निर्णय गरी 35 दिनको म्याद दिई सूचना प्रकाशन गरी अनि त्यसपछि हाम्रो नगरपालिकाको प्राविधिक टोली खटिएर मुआवजा बुझिसकेका क्षेत्रहरूको स्थलगत रूपमा रेखाङ्कन गरिसकेको अवस्था छ।
मुआब्जा पाइसकेर पनि सडक सीमाभित्र बनेका घर टहरा नहटाएकाहरूलाई नगरपालिकाले दुई पटक सार्वजनिक सूचना जारी गरेर हटाउन आग्रह गर्यो। त्यसपछि एक महिना अघि अहिलेको सडकलाई आधार मानेर सडकको दायाँ बायाँ 5 मिटर छोड्नुपर्ने भनी मार्किङ समेत गर्यो। यसपछि स्थानीयबाट मिश्रित प्रतिक्रिया आएको छ।
मुआब्जा खाएको जग्गाहरू पहिला नगरपालिकाले अथवा सडक डिभिजनले छुट्याओस् र नगरपालिकाले गरेको यो कामलाई उसले यसको लागि कम्तीमा सडक डिभिजनबाट नक्सा नापीबाट नक्सा लिएर गर्यो भने यसमा मलाई कुनै पनि यसमा उ गर्नुपर्ने छैन।
हाल सिङ्गल लेन रहेको राप्ती राजमार्गमा बढ्दो सवारी चाप थेग्नका लागि डबल लेन बनाउनु पर्ने आवश्यकता भए पनि यसतर्फ कुनै योजना छैन। तर नगरपालिकाले आवागमनमा असहज भएको भन्दै सडक सीमाभित्रका संरचना हटाउन पहल गरेको छ।
सडक कार्यालयले चाहिँ त्यसलाई जुन सहयोग गर्नुपर्थ्यो त्यो सहयोग चाहिँ भएको अवस्था छैन। किनभने यसलाई हामीले दुई लाइनको यो विगतमा धेरै वर्ष अगाडि एक लाइनको बाटो हो, बजारमा एक्सिडेन्टको कुराहरू बढेको छ, बजार सवारीको चाप बढिराखेको अवस्था छ। त्यसकारण त्यो कुरालाई उहाँहरूले चाहिँ सहयोग गर्नुपर्ने कुराहरूमा उहाँहरूबाट त्यो सहयोग चाहिँ प्राप्त भएको छैन।
दाङको अमेलियादेखि रुकुमको सल्यसम्म कुल 169 किलोमिटर लामो यो राष्ट्रिय राजमार्ग हो। यसको मुख्य क्षेत्राधिकार सडक डिभिजनसँग छ। त्यसैले नगरपालिकाले तोकिएको सडक सीमामा मार्किङ गरेको एक महिना बित्न लागे पनि थप काम अघि बढाउन सकेको छैन। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। रैथाने बाली कोदोको प्रवर्धन गर्न हुम्लामा पहिलो पटक दिवस मनाइएको छ। हुम्लाको प्रमुख बाली कोदो खेतीको संरक्षण र प्रवर्धन गर्न अन्तर्राष्ट्रिय कोदो दिवस मनाइएको कृषि विकास कार्यालय हुम्लाले जनाएको छ। कोदोका परिकार तथा कोदोजन्य रैथाने बालीको प्रदर्शन तथा प्रचार प्रसार गरिएको छ। कोदोबाट बनेका 20 थरीका परिकार प्रदर्शन गर्नुका साथै त्यसको डकुमेन्ट्री निर्माण गर्ने योजना समेत सार्वजनिक गरिएको छ। हुम्ला रहेको खेतीयोग्य जमिनमध्ये 1350 हेक्टरमा कोदो खेती हुन्छ, जसबाट वार्षिक 1540 मेट्रिक टन कोदो उत्पादन हुने उत्पादन जिल्ला कृषि विकास कार्यालय हुम्लाका प्रमुख धर्मबहादुर साईले बताएका छन्। कोदोजन्य बालीको व्यावसायिक उत्पादनलाई प्रोत्साहन गर्न यसको खेतीमा लागेका किसानलाई पुरस्कृत समेत गरिएको छ। पाल्पाका सिमसार क्षेत्रमा पाइने जंगली धान संरक्षणको अभावमा लोप हुँदै गएको छ। सीताकुण्ड, प्रभासताल, सुकेताल, माडी, बुडुवा लगायतका ठाउँमा केही वर्ष अघिसम्म जंगली धान प्रशस्त पाइन्थ्यो। सरकारवाला निकायको ध्यान नपुग्दा र स्थानीयको बेवास्ताले त्यस्ता धान पछिल्ला वर्षमा देखिनै छाडेको छ।
राष्ट्रिय जिन ब्याङ्क खुमलटार काठमाडौँको विज्ञ टोलीले पाल्पाको प्रवास क्षेत्रमा पाइने जङ्गली धानको अध्ययन गरेको छ। 30 वर्षदेखि धानको अध्ययन गर्दै आए पनि पछिल्ला वर्ष यहाँको सिमसार क्षेत्र पुरिएको, अन्य झारसँगै जङ्गली धान पनि हटाइएकाले केही वर्ष यता देखिनै छाडेको हो। निवारा र लिर्सिया जातका जङ्गली धानका दुई प्रजातिका बोट फाट्टफुट्ट भेटिए पनि रुफी पोगन जात भेटिनै छाडेको छ। वासस्थान नष्ट भएको र अन्य झारले अतिक्रमण गरेकाले जङ्गली धान लोप भएको विज्ञ बताउँछन्।
हामीले जिन ब्याङ्कमा हामी हेर्छौँ, यही स्पटको छ भने त्यहाँको बिउ पनि ल्याएर यसको पोखरीको वरिपरि रिप्याट्रिएसन गर्ने भन्छौँ हामी, त्यसलाई पुनर्स्थापना गर्ने। त्यो काम गरियो भने अनि त्यो संरक्षण पनि हुने भयो, त्यसपछि त्यसको इभोल्युसन पनि बढ्दै गर्छ।
जङ्गली धान भेटिने प्रवास क्षेत्रमा 32 रोपनी जग्गा सार्वजनिक भए पनि अन्य क्षेत्र व्यक्तिगत जग्गा पर्छ। कहीँ कतै धान भेटियो भने यसलाई संरक्षण गरेर राख्नुपर्ने अवस्था आएको छ।
हामीसित भएको बिउलाई ल्याएर फेरि चाहिँ यहाँ चाहिँ संरक्षण गर्नुपर्छ र हाम्रो चाहिँ पुर्खा जुन धानको चाहिँ यो पुर्खा हो, यी चिजहरूलाई चाहिँ फेरि अध्ययनको लागि चाहिँ र यसमा चाहिँ जिनहरूको कुरो छ, तिनीहरूलाई चाहिँ फेरि हामीले चाहिँ अध्ययन गरेर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ।
जङ्गली धान प्राय सिमसार क्षेत्रमा पाइन्छ। यस्ता क्षेत्रको संरक्षण, प्रवर्धन र दिगो विकासमा ध्यान दिइएको पाइँदैन। केही वर्ष अघिसम्म प्रशस्त पाइने जङ्गली धान कमलको फुल लोप हुन लागेकामा स्थानीयले चिन्तित भइरहँदा स्थानीय तहले यिनको संरक्षणमा ध्यान पुर्याउन नसकेको जनप्रतिनिधि स्वीकार्छन्।
अनावश्यक झारहरू चाहिँ अत्याधिक आयो यो पछिल्लो समयमा। यो झारको अतिक्रमणले पनि त्यो धान चाहिँ हराएको। हामीले चाहिँ सानो अवस्थामा, बच्चा अवस्थामा चाहिँ प्रशस्त देखेको हो त्यो धान।
हामी यो दुई प्रजातिको धानलाई यो वडाले नै संरक्षण गरेर यो पोखरीको छेउमा कतै हामीले एउटा चाहिँ सुरक्षित गरेर र यसलाई संरक्षण गर्न थाल्छौँ हामी।
पछिल्लो समय सिमसार क्षेत्रमाथिको अतिक्रमण बढ्दो छ। नजिकमा ठूला भवन निर्माण, बजार विस्तार, मेडिकल कलेजको फोहोर यही क्षेत्रमा आएर दुर्गन्ध बढेको छ। लोपोन्मुख धान संरक्षणमा जनसहभागिताको खाँचो देखिएको छ भने सिमसार क्षेत्रको विकास गर्दै धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सरोकारवाला निकायसँग हातेमालो गरेर अघि बढ्नुपर्ने हुन्छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, प्रवास, पाल्पा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.